राउटेहरूले यसरी सुहागरात मनाउँछन्। राउटेहरूको प्रेमलीला। राउटे युवा युवतीले जङ्गलमा यसरी सुहागरात मनाउँछन् भन्ने विषयमा हामीले यसै च्यानल मार्फत केही समय अगाडि भिडियो सार्वजनिक गरेका थियौँ। यो सुन्दा धेरैले प्रतिक्रिया पनि दिनुभयो र धेरैजना चकित पनि पर्नुभयो। यो सँगै आज हामीले थप राउटेको बसोबास, राउटे कुन कुन स्थानमा छन्, यसको जनसङ्ख्या कति छ नेपालमा र यिनीहरूको जीवनशैलीका विषयमा फरक तरिकाले प्रस्तुत गर्न गइरहेका छौँ। त्यसैले यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर पनि गरिदिनुहोस्। सहरका युवा युवतीहरू विभिन्न पार्क तथा मन्दिरहरूमा भेट्ने गफगाफमा समय बिताउँछन्, तर जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे युवा युवती कसरी रमाइलो गर्छन् होला? यो जिज्ञासा मेट्न 2 वर्षसम्म विभिन्न समयमा फिरन्ते राउटेसँग साक्षात्कार गर्ने क्रममा केही रमाइलो प्रेम प्रसङ्ग अगाडि आए। अन्य समुदायमा जस्तै राउटे युवा युवतीहरू पनि आसपासमा भेटघाट र रमाइलो गर्छन्। भेटघाटका लागि टाढा जानुपर्ने अवस्था नभए पनि बसोबास गरेकै स्थानमा एक्लै भेटेर कुराकानी गर्छन्, मस्केर कुरा गर्छन्। जङ्गलमा दाउरा लिन जाँदा, टहरा बनाउने काम गर्दा अनि चाडपर्वमा नाचगान गर्दा पनि उनीहरू भेटघाटको तालमेल मिलाउँछन्। राउटेहरूले सामान्यतया नुहाउन मन नगर्ने भए पनि युवतीहरू नुहाएर सफा हुन्छन्, सकेसम्म सिँगार पटार गर्छन्, उपलब्ध गहनामा ठाँटिन्छन्। कतिपय युवती चिटिक्क परेर पनि बस्छन्। चिटिक्क परेका बेला उनीहरू राउटे युवती जस्ता पनि देखिँदैनन्। युवा युवतीबीच प्रेम भएपछि मागेर विवाह गर्ने चलन रहेको छ। उनीहरू अभिभावकहरूसँग कुरा गरेर विवाहको तयारी गर्छन्। सामान्यत केटा केटीले मन पराएपछि अभिभावकहरूले अस्वीकार गर्दैनन्। छोराको विवाहको लागि मगनी गर्न अभिभावकहरूले केटीको घरमा पाउर लिएर जानुपर्ने चलन रहेको छ। पाउर स्वरूप मह, मासु आदि मिठो खानेकुरा लिएर जाने प्रचलन रहेको मुखिया मैनबहादुर साईले बताए। मह दिएर खुसी पारेपछि बुहारी पाइने सम्भावना बढी हुन्छ। साईका अनुसार उपहार स्वीकार गरेपछि छोरी दिनुपर्ने हुन्छ। विवाह पक्का पक्की जस्तै हुन्छ। विवाहमा केटा पक्षले केटीलाई गरगहना दिने चलन हुन्छ। सिलपटका चुरा, कानमा रिङ, पोते जस्ता गहना र सम्भव भए एक सरो नयाँ कपडा दुलहीलाई सिँगारिन्छ। विवाहपछि सुहागरात कसरी मनाउँछन् त भन्ने कुरा पनि जिज्ञासाको विषय रह्यो र यस्तो प्रसङ्ग मिल्यो भने छुट्टै छाप्रो बनाएर बस्छौँ उनीहरूले बताउँदै आएका छन्। जङ्गलतिर एक्लै काठ काट्न र शिकार खेल्न जान्छौँ, राउटे युवती मैना साईले लजाउँदै भनेकी छन्। केही दिन रमाइलो गर भनेर सबैले छोडिदिन्छन्। परिवार र मुखियाले पनि केही काम लगाउँदैनन्। केटाकेटीले आपसमा मन पराएपछि बुहारी माग्न जाने, विवाहको मिति तय गर्ने र सानोतिनो भोज गरेर विवाह गर्ने चलन छ। भोजका रूपमा उनीहरू भात, मासु र जाँड समेत बनाउँछन्। यो सँगै राउटे जाति के हो त? राउटे जातिहरू खस आर्य समुदायका पिछडिएका जाति हुन्। नेपालको लोपोन्मुख आदिवासीहरू हुन्। मध्यपश्चिमको सल्यान तथा आसपासका जिल्लामा फिरन्ते जीवन बिताउने यिनीहरू खस भाषा बोल्दछन् भने आधुनिक नेपाली पनि बोल्ने भाषा राम्रोसँग बोल्नका साथै बुझ्न पनि सक्दछन्। बाँदरको शिकार गर्ने र कन्दमूल, फलफुल र अन्य वनस्पति खाएर बाँच्ने गर्दछन्। विशेष गरेर राउटे जातिले लट्ठी, लौरो बाजा, मजिरा, मादल र ढ्याङ्ग्रो बाजा प्रयोग गरेको देखिन्छ। धर्म हिन्दू धर्म। भाषा खस, कुरा र नेपाली उनीहरूको रहेको छ। यिनीहरूको खास क्षेत्र कर्णाली, महाकाली, सेती, भेरी, राप्ती अञ्चलको पहाडी जङ्गल, भिर र ओडार हुन्। यिनीहरू मुख्य रूपले मध्यपश्चिमको सल्यान तथा आसपासका सुर्खेत, दाङ, जाजरकोट र दैलेख जिल्लामा जङ्गली क्षेत्रमा विचरण गर्दछन्। जनसङ्ख्या। यिनीहरूको आधिकारिक सङ्ख्या ज्ञात हुन सकेको छैन, तर जम्माजम्मी 650 राउटेहरू कर्णाली र महाकालीको जलाधार क्षेत्रमा बसोबास गर्ने गरेको अनुमान गरिन्छ। मध्यपश्चिमको सल्यान तथा आसपासका जिल्लामा मात्र 128देखि 135 जनासम्म राउटेहरू भेटिएका छन्। उनीहरूको दैनिक जीवन। फिरन्ते जीवनशैली भएका राउटेहरू विभिन्न जङ्गलहरूमा बसाई बस्दै गर्छन्। जङ्गलमा पुगी काठका कोसी मधुस बनाई त्यसलाई गाउँमा गएर अन्नपातसँग साटेर जीविका धान्ने गर्छन्। जीवनभर काठका सामग्री निर्माण गर्नु, बाँदरको शिकार गर्नु, माग्नका लागि नजिकका गाउँमा पुग्नु उनीहरूको दिनचर्या हो। आफूले बनाएको काठको भाँडा बोकेर अन्न साट्न गाउँमा पुग्ने र फर्केर आउन भ्याउने समय अन्दाज गरेर यिनीहरू बासको प्रबन्ध समेत गर्छन्। वनको हरियो स्याउला र घोचाहरूद्वारा गोलाकार र अण्डाकार छाप्रो वरिपरि बनाएर बीचमा केटाकेटी खेल्ने र आइमाईले धान कुट्ने, निफोड्ने आदिसम्म गरेको ठाउँ देख्न सकिन्छ र आदिसम्म परेको ठाउँ राख्छन्। छाप्रो बनाउने कार्य महिलाले गर्छन्। कर तिरो तिरेर खेतीपाती गरेर गाउँमा बस्नुलाई र अर्काको सित्तैमा खानुलाई अपराध सम्झन्छन्। बाटो लागेपछि पछाडि फर्केर खोला वा तालको पानी खाँदैनन्, मूलको मात्र खान्छन्। सम्पत्तिका रूपमा यिनीहरूसँग पकाउने भाँडा, दाउरा काट्ने र शिकार गर्ने केही हतियार मात्र हुन्छन्। सर्ट पेन्ट लगाएको मानिस भेट भए भने शिकार पर्दैन भन्ने यिनीहरूको विश्वास समेत रहेको छ। शिकार नपर्नुलाई ईश्वर रिसाएको ठान्छन्। धेरैलाई जिज्ञासा हुन सक्छ, किन राउटे एकै ठाउँमा घर बनाएर बस्दैनन्? यसको मूलत दुई कारण छन्। एक, बसेको ठाउँमा कुनै सदस्यको मृत्यु भएमा तत्काल त्यस ठाउँ छाड्नुपर्ने राउटेको चलन रहेको छ। कुनै सदस्यको मृत्यु भए तत्काल त्यही ठाउँमा गाडेर सबैजना रुँदै कराउँदै अर्को बासको खोजीमा हिँड्नुपर्ने संस्कारले गर्दा उनीहरू एकै ठाउँमा बस्न नसक्ने रहेछन्। मान्छे मर्ने बित्तिकै त्यस ठाउँलाई अशुभ ठानेर उनीहरू नयाँ ठाउँको खोजीमा हिँड्छन्। नयाँ ठाउँमा पुगेर मृत्युको पीडालाई भुल्ने र अब नयाँ ठाउँमा आइपुग्यो, मर्ने मरिहाल्यो, अब केही हुँदैन भनेर सम्झाइन्छ। अनि त्यसपछि बिस्तारै मृत्युको कुरा बिर्सन्छ। राउटे बास सरेपछि अर्को ठाउँको अध्ययन गरी उपयुक्त ठाउँको छनौट गर्दैनन्। हिँड्दै जाँदा जहाँनेर रात पर्छ त्यसैलाई उपयुक्त बासस्थान ठान्छन्। रात पर्यो भने भगवानले यहीँ बस भनेको छ जस्तो लाग्छ। त्यसपछि सबैजनाले रुखका हाँगाहरू काटेर छाप्रा बनाई अर्को सदस्य नमर्दासम्म अब यहाँ केही नहोस् भन्ने कामना गर्दै बस्छन्। बसाइँ सर्दा प्रायजसो एकपटक मानिस मरेको ठाउँमा फेरि जाँदैनन्। 2, लामो समयसम्म कसैको मृत्यु नभए पनि त्यस ठाउँमा अन्य मानिसहरूको चहलपहल धेरै बढ्यो र असुरक्षा महसुस भयो भने पनि उनीहरू बास सर्ने गर्छन्। कतिपय ठाउँमा गाउँको मान्छे आएर वन मासिदिए भने मानिस नमर्दै पनि उनीहरू बास सर्नुपर्ने हुन्छ। 3, नेपालको जनगणना 2068 अनुसार राउटे जाति कुल 600 18 जना रहेको भनेर खुल्न आएको छ। पुरुषले टोपी, फेटा, लङ्गौटी, कछाड, खाडी, गादो र महिलाहरूले चोलो, फरिया, गादोका साथै फलाम र पित्तलका गरगहना पनि लगाउँदछन्। मस्टो र भुयार कुल देवताको पूजा गर्छन्। हिन्दू धर्म मान्दछन्। आफूलाई खान जस्तै कठिनाई भए पनि भुयार र दारे मस्टाको पूजा अनिवार्य रूपमा गर्छन्। सूर्यलाई मुख्य देवता माने पनि पूजा गर्दैनन्। मुख्य गरी चाडपर्व माघी र दसैँ मान्दछन्। विवाह गर्दा आफ्ना बथानका सबैलाई सुँगुरको पाठो र पाएसम्म खसी समेत खुवाउँछन्। खसी बोका जिउँदो पालेर खान्छन्। बालक जन्मदा 12 दिनमा न्वारन गर्छन्। मानिस मरेका खाल्टो खनेर पुर्छन्। मानिस मरेकै दिन गाड्छन्। गाड्दा बाँदर मार्ने जालले लासलाई बेरेर गाड्छन्। श्राद्ध बराखी केही बार्दैनन्। मानिस मरेमा तुरुन्त ठाउँ सर्छन्। मरेको मान्छेलाई उनीहरू किन नजलाएर गाड्छन्, यसको पनि पीडादायक कारण रहेछ। जीवनभर राम्रो घरबास नपाएकामा राउटेहरूलाई पनि चिन्ता रहेछ। यस जुनीमा राम्रो घरमा बस्न नपाए पनि अर्को जुनीमा राम्रो घर पाओस् भनी गाड्ने गरिएको हो भन्ने उनीहरूको भनाइ समेत रहेको छ। खानपिन अव्यवस्थित बसाई र औषधि उपचारको अभावले गर्दा सरदर महिनामा एकजनाको मृत्यु हुने गरेको साईले बताए। यही कारण राउटेको सङ्ख्या वर्षौंदेखि 150कै हाराहारीमा छ। सङ्ख्या बढ्न नसक्नुको कारण असामयिक निधन भएको उनले बताए। नयाँ ठाउँमा पनि कसैको मृत्यु भए फेरि अर्को ठाउँ खोज्ने क्रममा प्राय राउटेहरू दाङ, सल्यान, सुर्खेत, कैलाली, दैलेख, जाजरकोट, कालीकोट जस्ता जिल्लामा पुग्छन्। यिनीहरूको छैटे भाषाको लिपि नभएको अनुमान गरिए तापनि योगी नरहरिनाथका अनुसार यिनीहरू काठको पेटीमा आफ्नो लिपिमा आफ्ना पूर्वजले लेखेको वंशावली र पुस्तकहरू पढ्दछन्। राउटेहरूलाई आधुनिक युगतिर मोडिएको पनि देखिएको छ। अहिलेसम्म आदिवासीको रूपमा देखिँदै आएको यो समुदाय वन विनाश गर्नुको साटो वनको चौकीदारसम्म पनि रहेको देखिन्छ। साथै राउटेहरू आम नागरिकको भेला र कार्यक्रममा पनि भेला हुने गर्दछन्। सामाजिक वर्गीकरण। राउटे समुदायमा मुख्य मान्छेलाई मानबहादुर भनिन्छ। महत्त्वपूर्ण निर्णय मुखियाले गर्दछन्। यो निर्णय सबैले मान्दछन्। यिनीहरूको हाल प्रचलित थरहरू चाहिँ कल्याल, राजकोटी, सत्याल आदि हुन्। राउत र साउद जस्ता थर पनि यसै जनजाति अन्तर्गतका हुन् कि भन्ने अनुमान गरिन्छ। जिल्ला प्रशासन कार्यालय सल्यानको तथ्याङ्क अनुसार राउटेहरू राजकोटी साई, हमाल साई, कल्याल साई तीनवटा जात र वंशमा विभाजित छन्। हामीले यो सामग्री तयार पार्दासम्म मुकारुम बुलु, सीमित आदिवासी, असीमित लोकबाजा, गोरखापत्र, रेशम डिसी, जङ्गल छोड्न चाहँदैनन् राउटे, माई संसार.com, आम नागरिक झैँ बन्न थाले राउटेहरू जस्ता विभिन्न स्रोतहरू जुटाएर हामीले यो सामग्री प्रस्तुत गरेका हौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल, जय राउटे।